मेरो नाममा केही नयाँ पार्टीले पनि केही पुरानो पार्टीले पनि कि केही नयाँ सामग्री बनाउनेछन् कि मैले बोलेका पुरानो सामग्रीहरूको काटछाँट गर्ने एउटा फ्याक्ट्री नै खोल्नेछन् भन्ने मलाई थाहा थियो। त्यही फ्याक्ट्रीबाट उत्पादन भएको पछिल्लो सामान चाहिँ जनजातिहरूको बारेमा मैले अपमानजनक शब्दहरू प्रयोग गरेँ भनेर एउटा भिडियोको अगाडिपट्टिको काटेको एउटा प्रसङ्ग मात्र राखिएको छ। मलाई यस्तो प्रसङ्गहरू आउँदै गर्दा साथीहरूले आत्तिएर फोन गर्नुहुन्छ र के भन्नुहुन्छ भने, दाइ तपाईँ तुरुन्त बोल्नु पर्यो भनेर भन्नुहुन्छ। अनि म उनीहरूलाई के भन्छु भने, थाम, धैर्य गर, नेपाली जनताको विवेकमाथि विश्वास गर। जनता यति साह्रो मूर्ख छैन। कांग्रेसको सभापति बन्ने हैसियत भएको एउटा व्यक्तिले, जसले नेपालको पहिलो संविधान सभाभित्र बसेर दलितको, महिलाको, आदिवासी जनजातिको अधिकारको लागि लड्यो मात्र होइन, त्यो समितिको सभापति भएर उनको अधिकार लेखायो, जसले लेख्यो, जसले त्यसको नेतृत्व गर्यो, आज एउटा भिडियोको 30 सेकेन्डको प्रसङ्ग राखेर उसको बारेमा भ्रम फैलाउन सक्छ भन्ने भ्रमबाट तिमी मुक्त हो भनेर मैले साथीहरूलाई भन्ने गरेको छु। तपाईँहरूले यी कुराहरू तलसम्म पुर्याइदिनु पर्नेछ। हामी फागुन 21 गतेको निर्वाचनको केही दिन अगाडि मात्रै छौँ। यो नियमित अवस्थाको निर्वाचन होइन। कहिलेकाहीँ निर्वाचनहरू नियमित हुन्छ, कहिलेकाहीँ निर्वाचनहरू अप्रत्याशित ढङ्गले आउँछ, केही विशेष मुद्दा बोकेर आउँछ। पहिलो संविधान सभा भङ्ग भइसके पछाडि दोस्रो संविधान सभाको निर्वाचन त्यस्तै एउटा विशेष महत्त्व बोकेर आएको छ। त्यो संविधान सभामा हामी मत माग्दै गर्दा भन्थ्यौँ, एकपटक हामीलाई विश्वास गर्नुहोस्, हामी देशलाई सम्हाल्छौँ, यो संविधान सभा असफल हुन दिन्नौँ। हामी आज फेरि एकपटक आम जनताको अगाडि उभिएर त्यही कुरा सम्झेर तर नयाँ सन्दर्भमा फेरि एकपटक नागरिकसँग मत माग्दैछौँ र भन्दैछौँ, नेपाली कांग्रेस पार्टीलाई तपाईँले दिने यो पटकको विश्वास 5 वर्ष एक दिन पनि एक क्षण पनि विश्राम नगरिकन नचुकिकन यसको बदलामा आम नेपाली जनताले खोजेको सुशासन र विकास, यो दुईटा कुराको ग्यारेन्टी गर्ने संकल्प सहित कांग्रेस आजको चुनावी मैदानमा उभिएको छ। यो ग्यारेन्टी निर्वाचन अगाडि आएर त्यसै गरेको ग्यारेन्टी होइन। 2048 सालमा हामीले काम गरेर आएको, 2015 सालमा हामीले काम गरेर आएको ती छोटा छोटा समयका सरकारहरू, चाहे त्यो 18-19 महिनाको होला, चाहे त्यो 3 वर्षको सरकार होला, नेपालमा आजसम्म विकास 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 भनेर जे भन्छौँ ती तमाम सबै कुराका लागि जग हालेका ती तिनै छोटा समयका सरकारका उपलब्धिहरू हुन्। ती उपलब्धिका दिनहरूबाट हामीले प्रेरणा लिएका छौँ। तर सँगसँगै हामीले के कुरा पनि मानेका छौँ भने 2074 सालपछिको 5-6 वर्षको नेपालको समय खेर पनि गएको छ। त्यो खेर जाने कुरामा हाम्रो पनि जिम्मेवारी रह्यो, हाम्रो पनि कहीँ न कहीँ भूमिका रह्यो, हामी पनि कहीँ न कहीँ कुरा चुकेका छौँ। यो बिचको समय हेरौँ त एकपटक, 74देखि 82 सालसम्म नेपालमा सबै पार्टी सरकारमा गएका छन्, तर कोही पार्टी जिम्मा लिन तयार छैन। अहिले मैदानमा एमाले पनि छ, अहिले मैदानमा माओवादी पनि छ, अहिले मैदानमा रासोपा पनि छ, कांग्रेस पनि छ। तर यस्तो चुनाव कहीँ पनि हुँदैन। चुनावमा जाँदै गर्दा एउटा पार्टीले गएको चुनावबाट मैले सरकार बनाएँ, मैले यो यो कामहरू गरेँ भनेर श्रेय लिन्छ, अनि अर्को पार्टीले म नभएको सरकारले गर्न सकेन, म भएको भए यस्तो गर्थेँ, अर्को पटक यस्तो गर्छु भनेर आउँछ र मुद्दाको आधारमा प्रतिस्पर्धा हुन्छ। तर अहिले कुन मुद्दाको आधारमा प्रतिस्पर्धा छ? अहिले कसले जिम्मा लिन्छ? एमाले जिम्मा लिन्छ, माओवादीले जिम्मा लिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले प्रत्येक मञ्चमा उभिएर पछाडितिर फर्केर गाली मात्र गरिरहेको छ, तर सरकारमा ऊ पनि थिएन, सरकारमा ऊ पनि बसेको होइन, उसले सरकारमा बस्ने म्यान्डेट पाएको त्यो थिएन नि, जम्मा थोरै सिट पाएर गएको थियो नि, तर सरकारमा ऊ पनि गयो नि, हामी सबै गयो नि, तर सरकारको जिम्मा कसैले पनि लिँदैन। किनकि गएको 5-6 वर्षको समयको राजनीति नै हामीले केमा लिएर गयौँ भने केवल सरकार बनाउने, सरकार टिकाउने, सरकार गिराउने, प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री फेर्ने, यसकै वरिपरि हाम्रो 5-6 वर्षको समय व्यतीत भयो। त्यसको प्रारम्भ केबाट भयो? गठबन्धनको राजनीतिबाट भयो। गठबन्धनको राजनीतिले नेपालको सिङ्गो राजनीतिलाई फोहोर बनायो, दूषित बनायो। यो खराब नियत राखेर सुरु गरिएको थिएन, तर यसले परिणाममा हामीलाई खराब परिणाममा पुर्यायो।
त्यसैले नेपाली कांग्रेस पार्टी नयाँ संकल्पका साथ आएको छ। हाम्रो राजनीति फोहोर भएको छ, त्यो फोहोर राजनीतिलाई हामी सफा गर्छौँ। हाम्रो राजनीति प्रदूषित भएको छ, त्यसलाई प्रदूषण मुक्त बनाउँछौँ। यो 5 वर्षको समय एउटा प्रतिज्ञा गरेर आएका छौँ। मसँग समय छैन, म त्यसको व्याख्या गर्दिनँ, केवल यति कुरा मात्रै भन्छु। फागुनमा चुनाव छ, फागुनको मसान्तम परिणाम आउँछ, चैतमा नयाँ सरकार बन्छ, वैशाखको पहिलो 1 गते कांग्रेसको नेतृत्वको सरकारले देशवासीको नाममा उभिएर आफ्नो संकल्प राख्छ। 5 वर्षको होइन, केवल 30 दिनको, केवल वैशाख महिनाको मात्रै। वैशाख 1 महिनाभित्र आफूले गर्ने कामको फेरिस्त तयार गर्छ र सुनाउँछ। जेठ 1 गते फेरि आउँछ र 30 दिनको हिसाब किताब जनतालाई बताउँछ, प्रश्न लिन्छ, उत्तर दिन्छ, आलोचना सहन्छ, सुन्छ, सच्याउँछ र फेरि अर्को 1 महिनाको लक्ष्य निर्धारण गर्छ। हामीलाई विकासको यो गति चाहिएको छ। तर विकासको यो गति भनिरहँदै गर्दा हामी एउटा कुरामा प्रष्ट हुन आवश्यक छ। यहाँ कुनै एउटा व्यक्ति आएर चमत्कार गर्ने होइन। तपाईँले मलाई प्रधानमन्त्री बनाउनु हो, मैले प्रधानमन्त्री भएर चमत्कार गर्ने, कसैले चमत्कार गर्दैन, कसैले चमत्कार गर्न पनि सक्दैन। डेमोक्रेसी भनेको चमत्कार व्यक्तिले गर्ने पद्धति नै होइन। यहाँ हामीले मानिसलाई देउता किन बनाउँछौँ वा मान्छेलाई राक्षस किन बनाउँछौँ? डेमोक्रेसीमा त नेताले के गर्ने हो भने प्रत्येक मानिसभित्र राम्रो गरौँ भन्ने चाहना हुन्छ, त्यो चाहनालाई बाहिर कसरी लिएर आउने हो, त्यो चाहनाको प्रयोग कसरी गर्ने हो, त्यो सबै सत् चाहनाहरूलाई कसरी जोड्ने हो, त्यो ताकत कसरी बनाउने हो। त्यसैले कांग्रेसले भनेको छ, एक्लै गर्ने होइन। कांग्रेस टिम नेपालको अवधारणा सहित आएको छ। यो टिम नेपाल भनेको 6743 वडाको वडाध्यक्ष पनि हो, 753 पालिका पनि हो। यहाँ तिलोत्तमा नगरपालिकाको प्रमुख हुनुहुन्छ, यहाँ अरू पालिकाको प्रमुखहरू हुनुहुन्छ। त्यो प्रधानमन्त्री एक्लैले गरेर तिलोत्तमाको गाउँमा त्यो विकास पुग्दैन। यहाँको मेयर चाहिन्छ, यहाँको वडाध्यक्ष चाहिन्छ। कांग्रेस एक्लैले पुग्दैन। मैले अहिले प्रस्ताव गरेको प्रतिज्ञा पत्रमा लेखिएका दर्जनौं कुरा गर्नका लागि दर्जनौं ठाउँमा संविधान संशोधन गर्नुपर्छ। अनि त्यो संविधान संशोधन गर्न राष्ट्रिय सभा चाहिँदैन, त्यो संविधान संशोधन गर्न एमाले चाहिँदैन, माओवादी चाहिँदैन, रासोपा चाहिँदैन, नयाँ पार्टी चाहिँदैन। अनि म एक्लै चलाउँछु, एक्लै गर्छु, म असल, बाँकी रहेका सबै खराब भन्ने यो मनोवृत्तिले देशलाई फेरि अर्को द्वन्द्वमा लिएर जान्छ, दुर्घटनामा लिएर जान्छ। त्यसैले कांग्रेसको तर्फबाट यति कुरा तपाईँले गएर भनिदिनुपर्छ, यो 5 वर्ष देशले गति पक्रन्छ, ग्यारेन्टी पक्रन्छ, गुड्छ, कुद्छ, तर गुड्दै गर्दा कुद्दै गर्दा अर्को ग्यारेन्टी पनि के चाहिएको छ, यसले गाडी दुर्घटनामा पार्दैन। गन्तव्यमा पुर्याउनलाई स्पिड हाँकेर मात्र हुँदैन, स्पिड पनि चाहिन्छ। स्पिड सँगसँगै के पनि चाहिन्छ भने एक्सिडेन्ट पर्न नदिने ग्यारेन्टी पनि चाहिन्छ। त्यसैले हामी स्पिडमा पनि लिएर जान्छौँ, तर सुझबुझका साथमा। हाम्रो गाडीमा सबैलाई हालेर लिएर जान्छौँ, एक्लै कुदेर कहीँ पुगिँदैन, सबैलाई सम्हालेर लिएर जान्छ। त्यो जिम्मेवारीका साथ आएका छौँ। हाम्रा समस्याहरूलाई पनि एउटा कोणबाट मात्र हेरेर हुँदैन, सबैलाई मिलाएर चलाउनु पर्नेछ। लुम्बिनीको केन्द्र हो यो, यहीँबाट पहाडका अनेकन जिल्लाहरूबाट बसाइसराई गरेर आउनुभएको छ। तर यहीँबाट पहाडतिर बाटाहरू पनि बनेका छन्। म अस्ति सबै घुमेर आएँ, तर पहाड रित्तिँदै गएको छ। पहाडको अर्थतन्त्र यति कमजोर बनाएर तलको सहर मात्र टिक्दैन। यो सहरलाई पहाडको अर्थतन्त्रसँग कसरी जोड्ने हो? हाम्रा खेतबारीहरू सब नाङ्गो भएको छ, बाँदर दौडिएको छ। ती खेतबारीहरूलाई नयाँ ढङ्गले कसरी सोच्ने हो? बाटो पुगेको छ, घर रित्तिएको छ। यत्रो केटाकेटीहरू पढ्ने स्कुल छ यहाँ, 101 स्कुल छ। यहाँको सार्वजनिक विद्यालयले पनि यत्रो ठुलो मानक स्थापित गरेको छ, यहाँको निजी विद्यालयले पनि मानक स्थापित गरेको छ। 101 यहाँ यो ठाउँबाट खेलाडी उत्पादन भएको छैन कि, यो ठाउँबाट 101 बौद्धिक उत्पादन भएको छैन कि? तर यही ठाउँको तथ्याङ्कले फेरि के भन्छ, 12 कक्षा पास गरेको 75% विद्यार्थी यहाँ युनिभर्सिटी पढ्न गएका छैन। वा पढ्न गएका छन् भने बिचमा छोडेर गएका छन्। पढेका मानिसले काम पाएका छैनन्। यत्रो विकास भइसके पछाडि पनि रूपन्देहीले, बुटोलले पनि मानिसहरूलाई थेगेर राख्न सकिरहेको छैन। त्यसैले विकास भनेको केवल पूर्वाधार मात्र होइन रहेछ। पूर्वाधार बनेको छ, पूर्वाधार बनेको ठाउँमा पनि मान्छे ठेगिएको छैन। पहाडबाट मान्छे यहाँ आएको छ, यहाँबाट मान्छे फेरि बाहिर गएको छ, पहाड रित्तिएको छ। यो समग्रतालाई कसरी हेर्ने हो? यसको उत्तर केवल एउटा सेन्टेन्समा, एउटा वाक्यमा दिएर हुँदैन, यसको जरासम्म पुग्नुपर्नेछ। प्रत्येक कुराको समस्याको कारण एउटा व्यक्तिलाई मानेर हुँदैन। हिजो सब खराब थियो, म ठिक बनाउँछु भन्ने कुरा एकपटक सम्झौँ। 64 सालमा म बालकृष्ण दाई निर्वाचन लड्दै गर्दा आएको थिएँ। त्यो बेलामा माहौल कस्तो थियो? त्यो बेलामा सबतिर माहौल के थियो भने भित्ता भित्तामा लेखिएको थियो नयाँ नेपाल, नयाँ नेपाल, नयाँ नेपाल। अनि आएर एउटा भाषण गरिदिए पुग्थ्यो। हामी लामो लामो कुरा गर्थ्यौँ, मञ्चमा आएर एउटा भाषण गरिदिए पुग्थ्यो, जम्मा एउटा बोलिदिए पुग्थ्यो। पुराना खराब छन्, हामी नयाँ बनाउँछौँ, हामी नयाँ बनाउँछौँ, नेपाल नयाँ बनाउँछौँ। बन्यो नेपाल नयाँ, देखियो हामीले। पछि सम्हाल्न फेरि कांग्रेस आउनु पऱ्यो नि, हामीले सबैलाई सम्हाल्नु पऱ्यो नि। त्यसैले मेरो आग्रह छ, हामी धेरै उत्तेजनाको राजनीतिमा नबहक्यौँ। यो टेलिफोनले धेरैलाई झुक्काएको छ। बेलुका घर गएर बस्दै गर्दाखेरि तपाईँले हेरेको युट्युबले, तपाईँले हेरेको फेसबुकले धेरैलाई झुक्काएको छ। धेरै भ्रममा नपरौँ। मेरो सबैलाई आग्रह छ, नेपाली कांग्रेस पार्टीको राजनीतिमा तलबाट काम गर्दै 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 आएर यो ठाउँसम्म हामीहरू आइपुगेका छौँ। हामी यो देशमै केही गर्छौँ, गर्न सक्छौँ भनेर यहाँभित्र माटोमा खुट्टा जमाएर बसेका हौँ। संसारभरि छरेर बसेका नेपालीहरूलाई पनि आह्वान गर्छौँ, तपाईँहरूको सहयोग चाहिएको छ। तपाईँहरू हामीहरू मिलेर एउटा ताकत बनाउनु पर्नेछ। हामीले यत्र पूर्वाधार बनाएको, यत्रो एयरपोर्ट बनायौँ, यहाँ चलाउन सकिरहेका छैनौँ। तर एयरपोर्ट कसरी चलाउने भन्ने कुरा, म प्लेन यहाँ ल्यान्ड गरेन भने ल्यान्ड नगर्नेलाई मैले कोर्राले हान्छु भनेर प्लेन ल्यान्ड गर्दैन। यसका कारणहरू छन्, ती कारणहरू खोजेका छौँ हामीले, त्यसमा हामी काम गर्न चाहन्छौँ। सडक समयमा बनेको छैन। मैले सडक समयमा बनाउनका निम्ति 41वटा कानुन बदल्नुपर्छ भन्ने प्रस्ताव तयार गरेर लिएर आएँ। अर्को साथी भन्नुहुन्छ सडक समयमा बनाउँछु म, सडक नबनाउने ठेकदारलाई उल्टो झुन्ड्याउँछु, उल्टो झुन्ड्याएपछि सडक बन्छ। बन्दैन त्यसरी। त्यसरी कुनै देश बनेको छैन, हाम्रो पनि बन्दैन। सिस्टम बनाएनौँ, प्रणाली बनाएन भने बन्दैन। त्यो सिस्टम कसरी बनाउने हो, नियम कानुनसँग ढङ्गबाट, तर गतिका साथ विकास कसरी गर्ने हो भन्ने तयारीका साथ हामीहरू आएका छौँ। 7 वर्ष काम गरेका छौँ, दिन रात प्रोजेक्ट गभर्मेन्ट भनेर दिन रात काम गरेर एउटा एउटा कुरा, किसानलाई खेतमा मल समयमा कसरी पुर्याउनेदेखि पहाडको बाँदर कसरी खेद्ने भन्ने सम्मको टिम बनाएर वर्षौँदेखि काम गरेर बल्ल काम गर्ने ठाउँमा जाने मौका पाएर आएका छौँ। त्यसैले पार्टीका तमाम साथीहरूलाई मेरो आग्रह छ, केही दिन मात्र बाँकी छ, नअल्मलिनुहोस् कोही पनि साथीहरू, घर घर जानुहोस्। तपाईँहरूले सामाजिक सञ्जालमा लेख्नुपर्छ, बोल्नुपर्छ, कसैलाई गाली गलोज केही पनि गर्नुपर्छ, आफ्नो कुरा राख्नुहोस्, तर सामाजिक सञ्जालमा मात्र अड्केर नबस्नुहोस्। हाम्रो सबैभन्दा ठुलो ताकत भनेको सङ्गठनको ताकत। तपाईँको गोडा चलाउनुहोस्, घर घर पुग्नुहोस्, तपाईँको हात चलाउनुहोस्, गएर ढोग्नुहोस्, तपाईँको मुख चलाउनुहोस्, गएर संवाद गर्नुहोस्, नौजवानहरूको कुरा सुन्नुहोस्। उनीहरूले पहिला दुई लाइन गाली गर्लान्, उनीहरूसँग राम्रोसँग संवाद गर्नुहोस्, उनीहरूलाई बताउनुहोस्, उनीहरूलाई भन्नुहोस् यो कांग्रेस एउटा अधिवेशनबाट एउटा सङ्कल्प गरेर आएको छ। हिजोका तमाम सबै राम्रा कुराहरूलाई बोक्छु, हिजोको तमाम खराब कुराहरूलाई छोड्छु भनेर एउटा नयाँ सङ्कल्प गरेर आएको छ। यो कांग्रेसले एउटा मौका पाउनुपर्छ। यो कांग्रेसले 5 वर्षभित्र परिणाम दिने सङ्कल्प मात्र होइन, एउटा प्रतिज्ञा गरेर आएको छ। यो कांग्रेसले मौका पाउनुपर्छ। यो कांग्रेसले मौका पाउनका लागि यो ठाउँबाट हिरा केसी, यो ठाउँबाट चुन्नु पौडेल, यो ठाउँबाट सुशील गुरुङ, यो ठाउँबाट भरत शाह, यो ठाउँबाट सबै साथीहरू निर्वाचित भएर जानुभयो, आशुतोष, यी सबै साथीहरू निर्वाचित भएर जानुभयो भने बल्ल नेपाली कांग्रेसले यो काम गर्ने मौका पाउँछ। त्यसैले मेरो तपाईँहरू सबैसँग आग्रह छ, थोरै दिन मात्रै बाँकी छ। पार्टीको साथीहरू एक ढिक्काबाट मेहनत गर्नुभएको छ, तपाईँहरू घर घर गइदिनुपर्छ। हामीहरू बाहिरबाट आएर त तपाईँहरूलाई केवल एउटा दुईवटा कुरा अनुरोध गर्ने हो। मैले मेहनत गरेर यहाँ केही हुँदैन। म अहिले सर्लाहीको क्षेत्र नम्बर 4 मा उम्मेदवार छु, मैले त्यही मेहनत गर्नुपर्छ मेरो आफ्नो क्षेत्रमा। यहाँको उम्मेदवारले यही मेहनत गर्नुपर्छ, सबले गरेर राख्नुभएको छ। तर त्यो उम्मेदवार एक्लै मेहनत गर्नु हुँदैन, तपाईँ प्रत्येक उम्मेदवार बनिदिनुपर्छ। तपाईँले प्रत्येक घरमा गएर भनिदिनुपर्छ उम्मेदवार मै हुँ। अझ तपाईँले भनिदिनुपर्छ म गगन थापा। सम्हाल्ने पनि, यसलाई सुधार पनि गर्ने, तर सँगसँगै यसलाई सम्हाल्ने पनि, त्यो ताकत नेपाली कांग्रेस हो। त्यसैले 5 वर्षको समय अर्को कुनै प्रयोग नगरौँ, 5 वर्षको समय खेर नफालौँ। नेपालले यस्तो धेरै समय खेर फाल्यो। यो कुरा तपाईँले तल मतदाताहरूको बिचमा गएर बताइदिनु पर्नेछ। तपाईँले बताउनुहुन्छ, राख्नुहुन्छ र लुम्बिनीबाट खास गरिकन रूपन्देहीबाट अरू ठाउँमा पनि म पुग्ने कोसिस गर्छु। यो ठाउँबाट दिने सन्देश लुम्बिनीभरि जान्छ। तपाईँले सबैतिर सन्देश प्रवाहित गर्नुहुन्छ भन्ने विश्वास राख्दै सबै साथीहरूलाई, उम्मेदवार साथीहरूलाई हृदयबाटै शुभकामना दिँदै म त्यसलाई रेस्पोन्स गर्यो।
त्यसको आधारमा आफूलाई बदल्यो भने त्यो पार्टी नेपाली कांग्रेस पार्टी मात्रै हो। उनलाई गएर भन्नुहोस्, उनलाई गएर बुझाउनुहोस् र सँगसँगै यो पनि भन्नुहोस्, देशलाई सम्हालेर लिएर जाने कुरा बडो गाह्रो कुरा छ। हामीले माओवादी द्वन्द्व बेहोरेको, हामीले मधेसको आन्दोलन देखेको, हामीले थारूको आन्दोलन देखेको, हामीले जनजातिको पहिचानको आन्दोलन
हे यही ठाउँ यिनको आधार, यही कर्मभूमि, बोली भन्दा काम ठुलो भन्ने गर्छन् यिनी। अरू हेऱ्यौँ वर्षौँ यसपालि रुख, रुख नै हो शीतल दिने दिने यही सुख।
यसपालि चुन्नलाई चुन्ने हो, विकासको लहर बुन्ने हो, रुखमा मेरो भोट, चुन्न प्रसाद विकास प्रेमी हुँ, छैन केही खोट। चुन्न प्रसाद विकास प्रेमी हुँ, छैन केही खोट।
साथ म छोटो समयको लागि आएँ, यही कुरा अनुरोध गर्न आएँ। मलाई साथीहरूले राम्रो कुरा सुनाउनु भएको छ, तपाईँहरूले बडो मेहनत पनि गर्नुभएको छ। घर घर गएर पहिला आफ्नो पार्टीका पुरानो मतदाताहरू सबलाई सम्हाल्नुहोस्। हाम्रो मतदाता जसले काङ्ग्रेसलाई मत हाल्दै आएको हो, त्यसले 82 सालमा काङ्ग्रेसको रुख चिन्हमा मत नहाल्नु पर्ने एउटा कारण पनि छैन, एउटा कारण छैन, एउटा पनि कारण छैन। मतदातासँग गएर खुलेर गएर कुरा गर्नुहोस्, नौजवान साथीहरूसँग गएर कुरा गर्नुहोस्, सडकमा आएको।